एक असल श्रीमती। एक युवा जसको ठूलो घर थियो, हाँसीखुसी परिवार थियो, सुख सुविधा सबै थियो। परिपक्व उमेर भएकाले चारैतिरबाट बिहेको लागि कुरा आउँछ। कुल घरानकी एक असल केटीसँग बिहे पनि हुन्छ। तर ऊ प्राय उदास देखिन्थ्यो, दिल खोलेर नहाँस्ने, रमाइलो नगर्ने, किनकि घर ठुलो भएर के गर्नु, लाखौँ ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले ऋणमा डुबेको थियो। ऋणको ब्याज समेत तिर्न धौधौ भएको थियो। समय बित्दै गयो, छोरो जन्मियो, हुर्किँदै गयो। कहिल्यै खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो भयो। ऋणको सावा घटाउने त कुरै छोडौँ। यी सबै कुराको पीडा आफ्नो ठाउँमा थियो। उसले श्रीमतीको लागि बिहेमा किनेका गरगहनाहरू समेत नक्कली थिए। कुनै दिन उनलाई थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले उनलाई सताइरहन्थ्यो। उसलाई घरको समस्यासँग सेयर कहिले पनि गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनु पर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्छ। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि मात्रै पैसा पठाउँथ्यो, बाँकी पैसा ऋण लिएका मानिसहरूलाई पठाउने गर्थ्यो। घरमा भने बैङ्कमा पैसा जम्मा गरेको छ, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। जब ऋण तिरेर भ्याउँछ अनि घर फर्किन्छ। एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ र हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न उसँग बैङ्कमा पैसा छ, न त कुनै कुरा बेचेर पैसा आउने कुरा नै छ। श्रीमतीले बैङ्क गरेर पैसा निकाल्नु भनेर हतार हतार श्रीमतीलाई तानेर लान्छिन्। बिचरा ऊ केही बोल्दैन, केही बोल्न सक्ने अवस्थामै थिएन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि अत्तोपत्तो मेसो पाइरहेको थिएन। जब बैङ्क पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरे हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिन पछाडिबाट भित्र डाक्टर आउँछन् अनि बाबुमा निकै सुधार भएको छ, कुनै खतरा छैन भनेर खबर भनिदिन्छन्। खतरा नभएको कुरा सुनिसकेपछि सबै खुसी हुन्छन् अनि श्रीमतीले भन्छन्, हजुरको पीडा मैले बुझेको छु सानो, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाएर फुर्सदमा अरूको मेला गएर तथा आइपरेका विभिन्न कामहरू अलिअलि कमाउँथेँ, त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाउनु भएको सबै पैसा मैले बैङ्कमा खाता खोलेर जम्मा गर्थेँ। हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो अनि यो गहना नक्कली हो भन्ने पनि थाहा छ मलाई। हजुरलाई मैले नभनेको मात्रै हो, मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ अनि हाम्रा सबै आफ्नाहरूलाई साँची राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैले बनेको होस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन। ऊ केही बोल्न सक्दैन, एकटक लगाएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अँगालोमा बेर्छिन्। आजसम्म उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि जब एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि अब चाहे जे होस्, सुख दुःख सबै सँगै बस्ने, सँगै मिलेर रमाउने, जे छ त्यसैमा खुसी हुने र सँगै जीवन बिताउने भनेर उनीहरूले प्रण गर्छन्, गर्नुपर्छ। त्यसैले समयसँगै पैसाको पनि बचत गर्नुपर्छ। आफूसँग खाली समय छ भने केही सिप सिकेर केही गर्नुपर्छ। मानिसको जीवनकालमा कुन बेला के आपत आइपर्छ थाहा हुँदैन। साँच्चीकै व्यवहारिक मर्मस्पर्शी यो कथाले तपाईँ हामीलाई एउटा राम्रो पाठ सिकाएको छ। तपाईँ हामी विदेशमा काम गर्छौँ अथवा नेपालमै पनि काम गर्छौँ, श्रीमान श्रीमती हुन्छौँ, एकले अर्काको दुःख बुझ्नुपर्ने हुन्छ। अथवा श्रीमानको कमाइ छ भने श्रीमतीले सबै खर्च नगर्ने अथवा श्रीमानसँगै श्रीमतीले पनि केही गर्न सक्ने क्षमता छ भने श्रीमानको मात्रै भर परेर नबस्ने भन्ने खालको एउटा चाहिँ निकै उदाहरणीय यो कथा प्रस्तुत गरेको छु। तपाईँलाई यो कथा कस्तो लाग्छ? कथाको बारेमा छोटो मिठो कमेन्ट गर्नुहोला है। Thank you so much.